नमस्कार, कान्तिपुर समाचारमा आज श्रद्धा भक्तिपूर्वक उदाउँदो सूर्यको उपासना सहित सकियो छठ। चिसोमा पाल मुनिकै बासले भूकम्प पीडित सुत्केरी, गर्भवती र बालबालिकाको बिचल्ली। नेपाल भारत सीमा समस्या समाधान गर्न भारतीय समकक्षीसँग कुराकानी भएको प्रधानमन्त्री दाहालको दावी। काठमाडौँमा सार्वजनिक शौचालय भेटाउनै मुस्किल सम्बन्धी सामग्री पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा क्रमशः युद्धबन्दी रिहा गर्न हमास सकारात्मक र खेलकुदमा आयोजक भारतलाई पराजित गर्दै एकदिवसीय विश्वकप क्रिकेटको उपाधि अस्ट्रेलियालाई।
सुरु गरौँ आजका मुख्य समाचार। सूर्य उपासनाको पर्व छठको आज अन्तिम दिन। मिथिलाञ्चल सहित देशका विभिन्न स्थानमा हर्षोल्लास। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै सकियो छठ। धेरै कमाइको लोभ देखाएर अवैध रूपमा विदेश पठाउने क्रम बढ्दो। ८,००० भन्दा बढी युवा युरोप अमेरिका छिर्ने मार्गमा। नागरिकमा सचेतना बढाउन पहलै भएन। प्रदेश सरकारहरू प्रभावकारी नबन्दा संघीयतामाथि नै प्रश्न। सरकार फेरबदलमा बित्यो एक वर्ष। केन्द्रको दबाव र कानुन अभाव मुख्य कारण। इजरायल हमास युद्धका बन्दी रिहा गर्ने विषयमा भएको छलफल सकारात्मक। 5 दिन युद्ध विश्राम गरेर 50 बन्दी रिहा गर्न हमास लचिलो। र अस्ट्रेलियालाई छैटौं पटक विश्वकप क्रिकेटको उपाधि। फाइनलमा भारत 6 विकेटले स्तब्ध, ट्राभिस हेडको शतक। सूर्य उपासनाको पर्व छठको आज अन्तिम दिन। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व समापन भएको छ। मिथिलाञ्चल सहित देशका विभिन्न स्थानमा आज छठी माताको पूजा अर्चना सहित उदाउँदो सूर्यलाई अर्घ दिइएको हो। काठमाडौँमा पनि धुमधामका साथ छठ समापन भएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 6:28 भएको थियो। यतिखेर नदी किनार तथा जलाशयका छठ घाटहरूमा व्रतालु भक्तजन पूजाआजा समापन प्रक्रियामा रहेका छन्। छठको मुख्य दिन हिजो दिउँसैदेखि व्रतालुहरूले छठी माताको पूजासहित साँझ अस्ताउँदो सूर्यलाई अर्घ चढाएका थिए। अस्ताउँदो सूर्यलाई अर्घ चढाएका व्रतालुहरू रातभर छठघाटमै बस्ने प्रचलन छ। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म 4 दिन मनाइने यो पर्वमा बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि समापन गरिन्छ। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनले चिताएको पूरा हुने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर जाने जनविश्वास रहिआएको छ। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्वको समापन भएको छ। यसबारे थप जानकारी दिन सहकर्मी सृजना बास्तोला पशुपति स्थित गुहेश्वरीबाट प्रत्यक्ष सम्पर्कमा जोडिएकी छिन्। सृजना, 4 दिनसम्म मनाइने छठ पर्व आज उदाउँदो सूर्यलाई अर्घ दिएसँगै सकिँदैछ। अहिले त्यहाँको माहौल कस्तो छ?
विकासजी, यति बेला हामी पशुपतिको गुहेश्वरीमा आएका छौँ। यहाँ छठघाटहरू नदी किनारमा निकै मजाले सजाइएको थियो। धेरैभन्दा धेरै छठका व्रतालुहरू यो नदी किनारको छठ घाटमा बसेर आफ्नो व्रत सम्पन्न गर्नुभएको छ। आज बिहानैदेखि सूर्य नउदाउँदैदेखि भनौँ न, हामी बिहानै आइपुग्दादेखि नै व्रतालुहरू सूर्य उदाउने समयको प्रतीक्षा गरिरहनु भएको थियो र व्रतको लागि सूर्यलाई अर्घ दिनका लागि आफूले ल्याएका फलफुलहरू, नैवेद्यहरू यी सम्पूर्णलाई पूजा गरेर बत्ती बालेर सूर्य उदाउने समयको प्रतीक्षा गरेर बसेका व्रतालुहरू थिए। र सूर्य 6:27 करिब 6:28मा सूर्य उदाइसकेपछि व्रतालुहरू नदीमा आएर आफूले ल्याएका नैवेद्यहरू, फलफुल तथा जल र दुधले सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गरेका छन्। करिब 4 दिन मनाइने छठ पर्वको आज समापन भएको छ। छठको मुख्य दिन हिजो बेलुका साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर व्रतालुहरू कति यही छठ घाटमै बस्नु भएको थियो भने कति घर फर्किनु भएको थियो र बिहानै सूर्य उदाउनुभन्दा पहिले यहाँ आएर सूर्य उदाउने समयको प्रतीक्षा गरेर व्रतालुहरूले अर्घ दिइसकेका छन्। केही व्रतालुहरू अझै पनि पृष्ठभूमिमा हामी देख्न सक्छौँ, कतिले अर्घ दिँदै हुनुहुन्छ। र विशेष गरी मिथिलामा प्रचलित यो पर्व मिथिला समुदायकाले मात्र नभएर अहिले यो काठमाडौँ उपत्यकामा काठमाडौँवासीहरूले पनि मनाउने गरेको हामीले पायौँ। छठ घाटमै बसेर नैवेद्यहरू तयार गरेर सूर्यलाई अर्घ दिएर नमनाए पनि उहाँहरू उदाउँदो सूर्यलाई अर्घ दिनको लागि जल लिएर, दुध लिएर यो नदीमा आइपुगेको हामीले देखेका छौँ। र यति बेला करिब अर्घ दिने कामहरू सकिसकेको छ र बाजागाजा बजाएर आफ्नो छठका प्रसादहरू वितरण गर्दै व्रतालुहरू यतिखेर फर्किने क्रममा हुनुहुन्छ। विकासजी,
भक्तजन व्रतालुहरू अहिले आफ्नो व्रत समापनको क्रममा हुनुहुन्छ। रातभरि उहाँहरू जागराम बस्नुभयो, छठी माताको भजन कीर्तन पूजा अर्चना गर्नुभयो। कस्तो थियो त्यहाँको व्यवस्था, के भन्छन् उनीहरू, कस्तो रह्यो यसपालिको छठ, उहाँहरूको अनुभव कस्तो रह्यो?
गुहेश्वरीमा छठ पर्वको लागि यहाँ छठ घाटहरू बनाइन्छ। यो 15-20 वर्षदेखि, करिब 20 वर्षदेखि काठमाडौँमा यो प्रचलन व्यापक रूपमा आएको छ। छठलाई राष्ट्रिय पर्वको रूपमा पनि मनाउन थालिएको छ। त्यसै कारण छठ घाटहरू निकै सुन्दर तरिकाले सजाइएको थियो। अहिले त उज्यालो भयो, अँध्यारोमा हेर्दाखेरि यहाँको झिलिमिली निकै नै रमझम रमाइलो थियो। र यो नदी किनारमा यहाँ भर्याङहरू भएका कारणले र बस्ने स्थान फराकिलो स्थान सडकबाट पनि अलिकति भित्र, नदी किनारबाट अलिकति ठाउँ रहेकाले छठका व्रतालुहरूलाई बस्नको लागि व्यवस्थापन राम्रै थियो। यहाँ ओढ्ने ओछ्याउनेहरू लिएर रातभरि यहाँ जागराम बस्न आउनुभएकाहरू पनि हामीले देख्यौँ। ओढ्ने ओछ्याउनेहरू अझै उठाउँदै हुनुहुन्छ उहाँहरू। र व्यवस्थापनको कुरा गर्दाखेरि छठ पर्व एउटा प्रकृति पूजा हो। नदी नालामा आएर सूर्यलाई अर्घ दिएर सूर्य मार्फत सूर्य किरणबाट शक्ति आर्जन गर्ने पर्व भएका कारण छठको व्रत सुरु गर्दैखेरि व्रतालुहरूले आफ्नो शरीरलाई पनि शुद्ध राख्नुहुन्छ। नुहाई धुवाई गरेर, नङ काटेर, जथाभावी नखाएर सीमित खानेकुराहरू मात्र हुन्छ उहाँहरूको यो व्रत अवधिमा। र त्यसै गरी उहाँहरूले यो नदी नाला तलाउहरू पनि सरसफाइ गर्नुहुन्छ। नदीलाई सफा गरेर झाडीहरू फ्यालेर यस स्थानमा नदीमा बसेर व्रतालुले व्रत बस्ने हो। तर काठमाडौँको हकमा केही दुर्भाग्यपूर्ण देखिएको छ। काठमाडौँको बागमतीमा धेरैजसो ढल बग्छ। हिजोसम्म यस नदीमा पनि हामीले ढल मात्र बगेको देखेका थियौँ र आज पनि यो नदीमा जहाँ म उभिएको छु यो सङ्लो पानी छैन, तर पानीको सतह केही बढेको छ। बागमती सभ्यता विकास समितिले पानी केही हदसम्म खोलिदिएको छ र पानीको सतह चाहिँ छ, तर नदी त्यति सफा छैन। विकासजी, व्रतालुले यस्तै अवस्थामा पनि उहाँ बसेर नदी किनारमा बसेर छठ पर्व चाहिँ समापन गरेका छन्। र छठी मैया भन्छौँ हामी, छठी मैयालाई सूर्य मार्फत प्रसाद पठाउने भन्ने प्रचलन पनि छ। छठ भनिसकेपछि अस्ताउँदो सूर्यलाई अर्घ दिने, उदाउँदो सूर्यलाई अर्घ दिने भन्छौँ हामी। तर छठी मैया जो चाहिँ एक प्रकृति पूजा भनौँ न, जो छठी मैयाको न मूर्ति छ न कुनै आकृति छ, छठी मैया कहाँबाट आइन्, कसरी कल्याण गरिन् भन्ने अन्यलताका बीच चाहिँ सूर्य मार्फत छठी मैयासम्म यो सबै नैवेद्यहरू पुगोस्, यो सबै सामग्रीहरू जति पनि छन् यी पुगुन् भन्ने मान्यतासहित सूर्य देवतालाई यी सबै नैवेद्यहरू चढाउने प्रचलन रहँदै आएको छ। विकासजी,
छठ खास गरी विगतमा तराई मधेसका क्षेत्रहरूमा बढी केन्द्रित थियो, बिस्तारै पहाडी भेगहरूमा पनि लोकप्रिय बन्दै गइरहेको छ। यसलाई आत्मसात गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसपटकको छठमा काठमाडौँवासीको सहभागिता, छठलाई पूजा अर्चना गर्ने, यसलाई व्रत लिनेहरूको सङ्ख्या कतिको पाउनुभयो?
छठ पर्व भनेपछि विशेष गरी मिथिला समुदायको भन्ने नै छ, तर पछिल्लो समय छठलाई राष्ट्रिय पर्वको रूपमा मनाइन्छ। सार्वजनिक बिदा नै दिने गरेको छ छठलाई। र छठ 2063 सालदेखि जब रानीपोखरीमा मनाइन थालियो तबदेखि छठको महत्त्व, हर्षोल्लास काठमाडौँमा पनि बढ्न थालेको हो। र यहाँ व्रतालुहरू मिथिला समुदायकैहरू अधिकांश देख्छौँ हामीले। तर छठलाई सूर्यलाई अर्घ दिनको लागि अस्ताउँदो सूर्यलाई होस् अथवा उदाउँदो सूर्यलाई होस्, यस समुदायमा बसोबास गर्ने, काठमाडौँ उपत्यकामा बसोबास गर्ने नेवार समुदायकै पनि र तराईबाट काठमाडौँ आएर बस्नुभएका अन्य समुदायका व्यक्तिहरू पनि यहाँ नदीसम्म आइपुगेर सूर्यलाई अर्घ दिने गरेको हामीले देखेका छौँ। विकासजी, उहाँहरू पनि व्रतालुहरू सँगसँगै नदीमा आएर र उहाँहरूले जस्तै सूर्यलाई आफूले ल्याएको, आफूले बनाएको नैवेद्यहरू, फलफुलहरू देखाएर केही समय उभिएर भगवानलाई प्रार्थना गरेर अनि अर्घ दिने जुन पानीको अर्घ, जलको अर्घ, दुधको अर्घ जुन व्रतालुहरूले गर्नुहुन्थ्यो त्यस्तै यहाँका बासिन्दाहरूले पनि केही मात्रामा गरेको पाइएको छ। जे होस्, मिथिलाको पर्व काठमाडौँ उपत्यकामा पनि अनुसरण हुँदैछ। एक त राष्ट्रले नै यसलाई राष्ट्रिय पर्व भनिसकेपछि यहाँका नेपालीहरूले पनि भनौँ न सबैले एक आपसमा आत्मीयता बढेर, सद्भाव बाँडेर यो छठ पर्व मनाएको पाइएको छ। विकास।
हस्, धन्यवाद। उनी थिइन् सहकर्मी सृजना बास्तोला काठमाडौँको पशुपतिनाथ स्थित गुहेश्वरी परिसरबाट। त्यहाँ आज छठको समापन प्रक्रियामा व्रतालु भक्तजनहरू रहेका छन्, यसबारेमा जानकारी गराउँदै। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, छठको कुन पक्ष तपाईँलाई राम्रो लाग्छ?
तराईको सबभन्दा ठुलो पर्वमध्ये हो हैन, अनि त्यही भएर मलाई यो छठ चाहिँ एकदमै मान्य लाग्छ।
समावेशीमा सबैजनाले छठ पूजा गर्ने भएको हुनाले चाहिँ एकदमै राम्रो लागिरहेको छ।
सालमा एकचोटि आउँछ, एकदम राम्रो हुन्छ, खुसी लाग्छ कि हामीहरूलाई।
पारिवारिक जमघट र भक्ति माहौल राम्रो लाग्छ।
एकदमै मनपर्छ। छठी मैयाले सबजनालाई ब्लेस गर्नुहुन्छ।
यही एउटा यस्तो पर्व हो जुनमा अस्ताउँदो सूर्यलाई पनि पूजा गर्छ र उदाउँदो सूर्यलाई पनि पूजा गर्छ।
सबैजना एकै ठाउँमा बसेर पूजा गर्ने त्यो जतिको मलाई सबभन्दा मजा आउने।
सबजना एक ठाउँमा इकट्ठा हुन्छ अनि सबजनाको भेटघाट हुन्छ अनि रमाइलो।
सबको मनोकामना पुरा भइराखेको छ, घरमा बालबच्चालाई आनन्द दिएको छ।
पोखरीहरूमा सरसफाइ भइहाल्छ अनि यो सानो सानो बच्चाहरूको पनि खुसीको माहौल।
जुन यो झिलिमिलदेखि लिएर सबै जुन आस्था छ मान्छेको, त्यो सबभन्दा राम्रो लाग्ने पक्ष हो।
छोराछोरीको स्वास्थ्यको लागि गर्नुहुन्छ अनि कोसी भर्छौँ हामी, पूजापाठ गरेर रमाइलो हुन्छ।
सबै पूजापाठ खानपिन सबै मनपर्छ।
बच्चा बुच्चीलाई पनि रमाइलो हुन्छ, घर परिवारसँग पनि भेटभाट हुन्छ, सबैलाई राम्रो लाग्छ।
बत्ती बाल्छन् पानीमा डुबेर, कति राम्रो देखिन्छ, त्यो मनपर्छ।
हाम्रो मधेसी समुदाय, सबै समुदायका मानिसहरू यो पर्व गरिरहेको छन्, यो मलाई धेरै खुसी लागिरहेको छ।
पर्वप्रतिको आस्था र विश्वास हो।
छठले चाहिँ यो सामाजिक सद्भाव कायम राख्छ, यो पछि चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
नेपालको महाछठ पर्व भएको कारणले हामीलाई एकदमै राम्रो लाग्छ।
यो आस्थाको पर्व हो, विश्वासको।
एउटा सामाजिक एउटा सौहार्दतापूर्णको यो पर्व हो।
ठकुवा हुसुवा हामीहरूको पर्वमा यो पनि राम्रो लाग्छ।
प्रत्येक पोखरी, नदी, नाला, तलावमा गएर एकजुट भएर गीत नाग गाई।
यो पर्वमा एकदमै घर खुसीले भरेको हुन्छ, किनभने पुरा परिवार नै एकसाथमा हुन्छ।
आर्थिक मन्दी, बढ्दो बेरोजगारी लगायतका कारण दिनौ 2000 भन्दा बढी युवा विदेशी रहेका छन्। यही बेला धेरै कमाइको लोभ देखाउँदै अवैध बाटो मार्फत अमेरिका, युरोप, क्यानाडा लगायतका मुलुकमा पठाउने मानव तस्करको चंगुलमा पनि युवाहरू परिरहेका छन्। महिनौ लगाएर विभिन्न देशका वनजंगल तथा समुद्र हुँदै बल्ल तल्ल पुगेका मध्ये कतिको त ज्यान पनि जाने गरेको छ। अहिले 8000 भन्दा बढी युवा अवैध रूपमा अमेरिका छिर्ने बाटोमा रहेको प्रहरीले जनाएको छ।
काठमाडौँमा गर्दै आएको व्यापार आर्थिक मन्दीले सुस्ताएपछि सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 6 सखुवा बजारका 32 वर्षीय सुभाष श्रेष्ठ गत भदौ 7 गते एजेन्टलाई 80 लाख रुपियाँ बुझाएर अमेरिकाका लागि हिँडेका थिए। अवैध बाटो भएर असोज दोस्रो साता मेक्सिको हुँदै अमेरिकाको एरिजोनामा छिरेपछि अध्यागमनको नियन्त्रणमा परे। उनले कार्तिक 26 गते परिवारलाई फोन गरेर आफू सकुशल रहेको बताएका थिए। तर भोलिपल्ट कार्तिक 27 गते नै उनको निधन भएको खबरले परिवार यतिखेर शोकमा छ।
हाम्रो डेड बडीलाई व्यवस्थापन गर्नलाई नेपाल सरकारले कम्तीमा 3 दिन 3जना 4जनालाई चाहिँ भिसा दियो भने अब हाम्रो अन्तिम इच्छा भनेको एकचोटि फेस हेर्ने हो, अरू त के चाहिँ गर्न सक्छन् हामीले।
हाम्रो मान्छे चाहिँ अब सरकारले नेपाल ल्याइदिएदेखि होइन, हामीले मुख हेर्नु पाएदेखि यसो चित्त बुझ्थ्यो होला होइन।
मेरो छोराको शव चाहिँ नेपालमा ल्याइदिनु भयो भने म नेपाल सरकारलाई धन्यवाद भन्छु।
नेपाल प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोका अनुसार पछिल्ला 5 वर्षमा मात्रै अवैध रूपमा अमेरिका छिरेका 178 नेपालीलाई फिर्ता पठाइएका छन्। तर पनि सङ्गठित मानव तस्करलाई लाखौं रुपियाँ बुझाएर अमेरिका, युरोप जाने क्रम रोकिएको छैन। अहिले पनि 8000 भन्दा बढी युवा युरोप तथा अमेरिका छिर्ने बाटोमा रहेको ब्युरोको तथ्याङ्क छ। अमेरिका, युरोप, धेरै कमाई हुने लोभ देखाउँदै मानव तस्करको समूह गाउँ गाउँ पुग्ने गरे पनि स्थानीय तह बेखबर जस्तै हुने गरेका छन्। अवैध रूपमा अमेरिका छिरेकालाई त्यहाँको अध्यागमनले पक्राउ गर्ने, हिरासतमा राख्नेदेखि फिर्ता पठाइदिने सम्मका गर्छ भन्ने बारे सचेतना पनि दिन नसक्नु राज्यको कमजोरी रहेको आप्रवासनका विज्ञ बताउँछन्।
अब लुटपाट तस्करीमा तपाईँ पर्न सक्ने सम्भावना छ, ज्यानै जोखिममा पर्ने सम्भावना छ। त्यति हुँदाहुँदै पुग्नुभयो, लक्किली तपाईँ अमेरिका पुग्नुभयो भने पनि फेरि तपाईँ डिपोर्ट हुने सम्भावना छ। त्यसैले म आम युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो जङ्गलको बाटो अथवा यो अवैध बाटो चाहिँ नरोज्नुहोस्। तपाईँलाई अमेरिका जानु छ अथवा युरोपियन मुलुक जानु छ भने अलिकति सिपहरू सिकेर बरु वैधानिक तवरले जानुभयो भने तपाईँको यात्रा सुरक्षित पनि हुन्छ, पैसा पनि जोगिन्छ र तपाईँले दुःख झन्झटी पनि पाउनुहुन्न।
मानव तस्करले Dubai, Moscow, Bogota, Bolivia, Colombia, Panama, Costa Rica, Honduras, Guatemala र मेक्सिको हुँदै महिनौ लगाएर अमेरिका छिराउने गरेका छन्। त्यस क्रममा कतिपय बीच बाटोमै अल्पत्र पर्ने गरेका छन् भने केही प्रहरी हिरासतमा पुग्छन्। वैदेशिक रोजगार विभागमा गत वर्ष 3356 उजुरी परेकामा सबैभन्दा धेरै मानव तस्करले ठगेका उजुरी 2664 थिए। मानव तस्करी तथा नागरिक ठगिने क्रम बढे पनि यसलाई रोक्न र नागरिक सचेतना बढाउन पर्याप्त पहल भएका छैनन्। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोकबाट कमला पाखरिनको सहयोगमा सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, धेरै कमाउने लोभ देखाई अवैध बाटो मार्फत विदेश लैजानेहरूबाट जोगिन के गर्नु पर्ला? ए नागरिक सचेतना, बी कडा दण्ड सजाय र सी स्वदेशमै आकर्षक रोजगारी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। उदाउँदो सूर्यलाई अर्घ दिएर आज विधिवत रूपमा छठ सम्पन्न हुँदैछ। जनकपुरमा छठ समापन कसरी हुँदैछ भन्ने बारे जानकारी दिन धनुषा संवाददाता अमरकान्त ठाकुर प्रत्यक्ष सम्पर्कमा छन्। अमरकान्तजी, जनकपुरमा छठ समापन के कसरी हुँदैछ, कस्तो रह्यो यसपालिको छठ?
पक्कै पनि मिथिलाञ्चलसहित तराईमा छठको उल्लासमय वातावरणले छठ अहिले सकिने अवस्थामा छ। अब सूर्य उदाइसकेको छ, उदाउँदो सूर्यलाई अर्घ पनि दिइसकेका छन्, दिइरहेको छ र बिहानैदेखि त्यो प्रतीक्षा हुन्छ अर्घ कुन बेला सूर्य उदाउने हो र हामी अर्घ दिन्छौँ, त्यो बेला अब सम्पन्न भइसकेका छ। सबैजना सबै व्रतीहरू, उपास गर्ने व्रतीहरू, व्रतालुहरू यहाँ सूर्यको उदाउँदो सूर्यको अर्घ दिएर लगभग सूर्यको पूजा सकिने तर्खरमा छ। र हिजो तपाईँको गङ्गासागरमा म लाइभ गर्दै थिएँ, गङ्गासागरमा पनि उल्लास थियो, गाउँ गाउँमा पनि उल्लास थियो। आज म आफ्नै पैतृक गाउँ घोरघाटमा छु, यहाँ पनि सूर्यको पूजा गर्ने छठ जुन छ त्यो छठ उल्लासमय वातावरण छ। अब सहर मात्रै होइन, गाउँ क्षेत्र पनि त्यत्तिकै उल्लासमय वातावरण बनेको छ। बाहिर बस्ने मान्छेहरू पनि गाउँ गाउँमा आएको हुन्छ। वातावरण रमणीय हुन्छ, रमाइलो हुन्छ। एक आपसमा भाइचाराको सद्भाव देखाउने एउटा यो पर्वको रूपमा पनि यसलाई लिइन्छ। र बिहानको अब सकिने अवस्था भइसकेको छ। सकिने अगाडि अब सबैजना पोखरीको घाटबाट यहाँ अब घर घरमा त्यो उदाउँदो सूर्यलाई अर्घ दिइसकेका छ। अब यहाँ हाथीलाई भसाउने, दियो जलाएर त्यो पोखरीमा भसाउने त्यस्तो कुराहरू हुन्छ। कथा सुन्ने यो व्रतीहरू यहाँ यो सूर्यको कथा के छ, यो कथाको कथा सुनाउने आदि इत्यादि कुराहरू गरेर अब आधी घन्टा एक घन्टाभित्रमा सबैजना आफ्नो आफ्नो घर गएर यो प्रसादको रूपमा जुन ठकुवा, केरा, भुसुवा चढाउने गरेको छ त्यो प्रसादको रूपमा सामूहिक रूपमै ग्रहण गर्ने पनि परिपाटी छ यहाँ श्रीजी।
हस्, धन्यवाद अमरकान्तजी। उनी थिए जनकपुर सहकर्मी अमरकान्त ठाकुर। जनकपुरमा छठ पर्वको समापन कसरी हुँदैछ यस विषयमा जानकारी गराउँदै। समाचार अझै बाँकी छन्।
नयाँ संविधान जारी भएपछि प्रदेशसभाको दोस्रो निर्वाचन भएको एक वर्ष पुगेको छ। दोस्रो कार्यकालको पहिलो वर्ष बिताउने लागेका प्रदेशहरू सरकार फेरबदलकै चक्रमा अल्झिरहे। केन्द्रीय सत्ता समीकरणको चपेटामा परेका कतिपय प्रदेशले त सरकारलाई पूर्णता दिन समेत सकेका छैनन्। केन्द्रले अत्यावश्यक कानुन नबनाएका कारण काम गर्न नसकेको दावी गर्ने प्रदेशले एक वर्षमा आफूले चाहिँ के गरे त?
दोस्रो कार्यकालको पहिलो एक वर्षमा कोशी प्रदेशले मात्रै पाँचौं मुख्यमन्त्री पाएको छ। कुनै पनि दलको स्पष्ट बहुमत नरहेको र दलहरूबीच सहमति पनि नभएको अवस्थामा काङ्ग्रेसका केदार कार्की संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेका हुन्।
एक महिना अघि मुख्यमन्त्री बनेका कार्कीले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। एमाले सरकार छाडिसकेको अवस्थामा अब कसरी अगाडि बढ्ने योजना समेत उनीसँग छैन।
नेपाली काङ्ग्रेसबाट चाहिँ मन्त्रीमण्डलमा पठाउने पात्रहरूको फाइनल भइसकेपछि सायद यो जटिलता त्यहाँबाट फुक्छ होला र यो छठपछि चाहिँ नि के अरे अब यो बजेट सँगसँगै मन्त्रीमण्डल पनि पूर्णता पाउँछ।
लुम्बिनी प्रदेशले यो अवधिमा दोस्रो मुख्यमन्त्री निर्वाचित गरेको छ। गत वैशाखमै मुख्यमन्त्री बनेका दिल्ली चौधरीले पनि सरकारलाई पूर्णता दिन सकेका छैनन्। गठबन्धन दल काङ्ग्रेस र माओवादी केन्द्रकै बीचमा मन्त्रालयको भागबण्डा र पात्रका विषयमा विवाद बल्झिँदा लुम्बिनी सरकार 8 महिनादेखि अलमलमै छ।
सरकारमा सहभागिताको प्रश्नमा चाहिँ अलिकति पात्र विशेषका हिसाबले दलभित्र एउटा सहमति पैदा गरौँ भन्ने कुरा नै देखिन्छ। अब त्यसमा चाहिँ हामी छलफल गरि नै राखेका छौँ। सकारात्मक हिसाबले एउटा टुङ्गोमा पुग्ने वातावरण बनिरहेछ।
केन्द्रमा सत्ता समीकरण परिवर्तन भएकै कारण गण्डकी र सुदूरपश्चिम प्रदेशमा पनि मुख्यमन्त्री फेरिए। माघ 26 गते सुदूरपश्चिमको दोस्रो मुख्यमन्त्री बनेका कमलबहादुर शाहले सरकार विस्तारमै झन्डै 6 महिना लगाए। सरकारले बिजनेस नदिँदा प्रदेशसभा प्रभावकारी हुन सकेको छैन भने दलीय विवादकै कारण संसदीय समितिले पनि नेतृत्व पाएका छैनन्। बागमती प्रदेश सरकारले सुरुमा मन्त्रालयको संख्या घटाउन भन्यो, तर दलीय भागभण्डा पुर्याउने नाममा मुख्यमन्त्री शालिग्राम जम्मकटेलले पछि मन्त्रालय फुटाए। भागभण्डाकै कारण संसदीय समिति नेतृत्वविहीन छन्। संघ सरकार विरुद्ध आन्दोलनको चेतावनी दिएको मधेस प्रदेश सरकारले पनि भागभण्डा पुर्याउन मन्त्रालय फुटायो। गठबन्धनमै किचलो बढ्दा न सरकारले गति लिन सकेको छ, न नागरिकका समस्याबारे सदनमै राम्रोसँग छलफल हुन सकेको छ। कार्तिक 17मा गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिम सहित आसपासका जिल्लामा जनधनको ठूलो क्षति हुँदा पनि उद्धार र राहतमा कर्णाली प्रदेशको भूमिका कमजोर देखियो। सङ्घप्रति दोषारोपण गर्ने प्रदेशहरू आफैले गर्न सक्ने काममा भने प्रभावकारी देखिएका छैनन्। प्रदेश सरकारहरू किन अल्मलिरहेका छन् त?
एकातिर चाहिँ के भन्दा प्रदेश सरकारको आफ्नै क्षमता विकास भएन, अर्कोतिर चाहिँ के भन्दा प्रदेश सरकारको नेतृत्वसँग पनि त्यो खालको आत्मविश्वास भएन र तेस्रो चाहिँ के भन्दाखेरि चाहिँ सङ्घीय सरकारले र पार्टीको संरचना, केन्द्रीय संरचनाले प्रदेश सरकार, प्रदेश सभा र प्रदेश समितिलाई चाहिँ अधिकार प्रत्यायोजन नगरेको र अधिकार निक्षेपण नगरेको कारणले गर्दा जनताको भावना र संविधानको परिकल्पना अनुसार चाहिँ प्रदेश सरकार र प्रदेश सरकारले चाहिँ यो भन्दा कार्य सम्पादन गर्न नसकेको हो।
प्रदेशहरूको मुख्य गुनासो सङ्घले कानुन दिएन भन्ने हो, तर स्थानीय तह र सङ्घीय सरकारको समन्वयमा गर्न सकिने थुप्रै काममा उनीहरूको ध्यान पुगेको छैन। सङ्घले कानुन नबनाइदिने र प्रदेश आफैले पनि आफ्नो काममा तत्परता नदेखाउने हो भने सङ्घीयतामाथि नै प्रश्न उठ्न सक्छ। त्यसैले आफ्नो स्थानबाट गर्न सक्ने कानुन निर्माणदेखि सेवा प्रवाहमा सधैँ केन्द्रलाई देखाएर पन्छिने प्रवृत्तिबाट प्रदेशहरू माथि उठ्न जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू महाप्रसाद खतिवडा र अमर क्षितिज भण्डारीका साथ क्यामेरामा श्याम श्रेष्ठ र दीपक आचार्य, काठमाडौँ।
चिकित्सा शिक्षा तथा स्वास्थ्य सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा ऐन विपरीत मापदण्ड नपुगेका संस्थालाई सञ्चालन अनुमतिका लागि दबाब दिने काम भइरहेको भन्दै आपत्ति जनाएका छन्। डाक्टर केसीले विज्ञप्ति जारी गर्दै गैरकानुनी ढङ्गले खोलिएका संस्थालाई ऐन मिचेर अनुमतिका लागि संसदको शिक्षा तथा स्वास्थ्य समिति मार्फत चिकित्सा शिक्षा आयोगलाई दबाब दिइएको भन्दै आपत्ति जनाएका हुन्। उनले स्वास्थ्य विषयका शिक्षालयहरू सिटिइभिटी अन्तर्गत नभई स्वास्थ्य शिक्षा सम्बन्धी नियमनकारी निकाय मातहत सञ्चालन हुनुपर्ने माग गरेका छन्। डाक्टर केसीले विगतमा भएका सम्झौता अनुसार गेटा मेडिकल कलेजलाई तुरुन्त सञ्चालनमा ल्याउन डडेलधुरा, उदयपुर, इलाम लगायत हरेक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान खोल्न आग्रह गरेका छन्। विश्वविद्यालय तथा प्रतिष्ठानका पदाधिकारी चयन सम्बन्धी मापदण्ड बनाउन र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान ऐन ल्याउन माग गर्दै केसीले मङ्सिर 28 गतेसम्मको अल्टिमेटम दिएका छन्।
बझाङको सुर्मा गाउँपालिकामा पर्ने सुर्मा सरोवर हिमालको सफल आरोहण भएको छ। 6523 मिटर अग्लो उक्त हिमालको पूर्वी मोहडाबाट पहिलो पटक बेलायती आरोहीले सफल आरोहण गरेका हुन्। पल रामसडेन नेतृत्वको टोलीले उक्त हिमालको सफल आरोहण गरेको नेपाल पर्यटन बोर्डका सम्पर्क अधिकृत बसन्त राज जोशीले बताए। उक्त टोलीमा रहेका अर्का आरोही टिम मिलरले पनि सुर्मा सरोवरको सफल आरोहण गरेको जोशीले जानकारी दिए। बाघको आक्रमणबाट बर्दियामा एक महिलाको मृत्यु भएको छ। बाघको आक्रमणबाट 25 वर्षकी ममता सुनारको मृत्यु भएको हो। घाँस दाउराका लागि गएकी उनलाई हिजो दिउँसो राजापुर नगरपालिका 10 सुकुम्बा सिटोल नजिकैको भारतीय सीमावर्ती क्षेत्रको वनमा बाघले आक्रमण गरेको थियो। आक्रमणबाट गम्भीर घाइते सुनारको जिल्ला अस्पताल गुलरियामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी तुलसीराम अर्यालले जानकारी दिए। सुनारसँगै घाँस दाउरा गर्न गएका अन्य दुई महिला बाघको आक्रमणबाट तर्सिँदा बेहोस भएका छन्। उनीहरूको राजापुरमा उपचार भइरहेको छ। नेपालको भूगोलमा जति विविधता छ त्यति नै विविधता जाति, भाषा अनि समुदायका रीतिरिवाज, संस्कृति र परम्परामा छ। हरेक जाति र समुदायका मौलिक गीत सङ्गीत छन्। नेपालको मध्यपश्चिम क्षेत्रमा विभिन्न मेला पर्व र जमघटमा प्रदर्शन गरिने एउटा मौलिक भाकालाई हाम्रा सहकर्मी महेश केसीले क्यामेरामा कैद गरेका छन्।
यति बेला म मेरो आफ्नै गाउँ रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 3 पोखरामा छु। आज म तपाईहरूलाई हाम्रो गाउँमा चाडपर्व, मेला खेला र विशेष जमघटमा गाइने, प्रदर्शन गरिने सुन्दर सिँगारू भाकाका केही मौलिक टुक्काहरू यहाँहरूका माझ देखाउँदैछु, सुनाउँदैछु।
के राम्रो ढाकाको टोपी कल्पी कपालैमा, के राम्रो ढाकाको टोपी कल्पी कपालैमा, युवा बाहिर देश हाम्रो नेपालैमा, युवा बाहिर देश हाम्रो नेपालैमा।
ख्याली परिवार अन्तर्गत पर्ने सिँगारू भाकाको यो प्रतिनिधि दृश्य मात्रै हो। यसमा शब्दहरू बुन्दै बुन्दै जाँदाखेरि अत्यन्त सुन्दर गीतको लहरो बन्छ र बन्छ सुन्दर नृत्य पनि। यहाँ भाका मात्रै सुनाइयो, यसको नृत्य पनि बडो गजबको हुन्छ। यस प्रकारका मौलिक भाका, संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन अत्यन्त जरुरी छ। सँगसँगै जरुरी छ यसको पुस्तान्तरण र प्रचार प्रसार पनि। कान्तिपुर समाचारका लागि महेश केसी, पोखरा गाउँ, रुकुम पूर्व।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
नेपाल वायुसेवा निगमले बोइङ 757 विमान बिक्रीका लागि चौथो पटक टेन्डर आह्वान गरेको छ। गण्डकी नाम दिएको यो जहाज बिक्रीको लागि 2018मा पहिलो पटक टेन्डर आह्वान गरिएको भए पनि हालसम्म बिक्री भएको छैन। निगममा एयरबस भित्रिएसँगै दुई फरक कम्पनीको जहाजको मर्मत सम्भार महँगो पर्ने भन्दै बोइङ बिक्रीको लागि टेन्डर आह्वान गर्न थालिएको हो। यो जहाज 2076 असारदेखि त्रिभुवन विमानस्थलमा थन्काएर राखिएको थियो। सन् 1988मा बनेको यो जहाजले 89,462 घण्टा उडान गरिसकेको छ।
सार्वजनिक संस्था र व्यापारिक संस्था, त्यसमा अझै राम्रो चाहिँ व्यापारिक संस्थामा किनबेच हुनुलाई स्वाभाविक मान्नुपर्छ, तर सार्वजनिक खरिद ऐनको दायराभित्र रहेर गर्नुपर्छ। अब कतिपल्ट बेच्न राखेको त्यो कुरा मलाई यकिन भएन होइन, तर के छ भनेदेखि राखिराख्नुभन्दा खरिद ऐनको दायरामा रहेर बेच्नु राम्रो हो।
निगमले आह्वान गरेको टेन्डरमा इच्छुक कम्पनीलाई जहाज खरिदका लागि आवेदन दिन मङ्सिर 5 गतेसम्मको समय दिइएको छ। टेन्डर अनुसार इच्छुक कम्पनीले जहाज, पाटपूर्जा र इन्जिन किन्नुपर्नेछ। जहाजको इन्जिन स्पेनको आइबेरिया मेन्टेनेन्स कम्पनीमा रहेको छ। निगमले 35 वर्षअघि दुईवटा बोइङ खरिद गरेकोमा कर्णाली नाम दिइएको बोइङ गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष भवन भट्टलाई 5 वर्षअघि नै बिक्री गरेको थियो। भट्टले 14 करोड 60 लाख रुपियाँमा किनेको जहाज पनि विमानस्थलमै थन्काएर राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युद्धका क्रममा बन्धक बनाएका दर्जनौं बन्दीलाई क्रमशः रिहा गर्न प्यालेस्टाइनी विद्रोही समूह हमास सकारात्मक बनेको छ। बन्दी मुक्त गर्ने बारेको वार्ता सम्झौता नजिक पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल्लाहमन अल थानीले वार्तामा उतारचढाव भएको तर बन्धक मुक्त गर्न छिट्टै सम्झौता हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। दर्जनौं महिला र बालबालिकालाई मुक्त गर्ने प्रयास सम्झौता नजिक पुगेको हो। 4 देखि 5 दिनको युद्ध विश्राम गरेर प्रारम्भिक चरणमा 50 बन्धकहरू मुक्त गर्न हमास सशस्त्र समूह सकारात्मक भएको छ। सम्भावित सम्झौताको नयाँ मस्यौदा केही हप्तादेखि आदान प्रदान भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनका अधिकारी लगायत विभिन्न देश सम्मिलित वार्ताकारले त्यस विषयमा प्रगति हुने आशा गरेका छन्। मुख्य वार्ताकार रहेको कतारका प्रधानमन्त्री र व्हाइट हाउसका पश्चिम एसिया मामिलाका संयोजक लगायत बीच पनि छलफल भइरहेको तर अन्तिम सम्झौता हुन बाँकी रहेको बताइएको छ। गाजाको अल–शिफा अस्पतालका इजरायली आक्रमणपछि हमासले वार्ता छाडेको थियो। सम्झौता कार्यान्वयनमा गाजामा सहायता ढुवानी पनि समावेश छ। इजरायलले भने सहायता ट्रकहरू हमासले युद्धको लागि दुरुपयोग गर्ने आशंका गरेको छ। इजरायलले करिब 100 बन्धकहरू यस सम्झौतामा समावेश गर्न र सार्वजनिक रूपमा सबै बन्धकहरूलाई मुक्त गर्न आग्रह गरेको छ। इजरायलको अनुमानमा हमासले इजरायली र विदेशी गरी करिब 240 बन्धक बनाएको बताएको छ। नेपाली विद्यार्थी विपिन जोशी पनि अहिलेसम्म रिहा भएका छैनन्। उनी गाजामा सुरक्षित रहेको अधिकारीहरूले बताएका छन्। नेपालका परराष्ट्र मन्त्रालयका एक अधिकारीले इजरायल र कतारका लागि नेपाली राजदूतलाई त्यहाँका सरकारी अधिकारी समक्ष विपिन जोशीको सुरक्षित रिहाईको पहल गर्न निर्देशन दिइसकेको बताएका छन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युरोकप छनौट अन्तर्गत गैराती स्पेनले जर्जियालाई 3-1 गोल अन्तरले हराएको छ। स्पेनको जोस जोरिला रङ्गशालामा भएको खेलमा जर्जियालाई हराएको घरेलु टिम समूह ए को शीर्ष स्थानमा रह्यो। रोबिनले नोमाडले खेलको चौथो मिनेटमा नै स्पेनलाई अग्रता दिलाएका थिए, तर 10औं मिनेटमा जर्जियाका खबिचा काभारा तास्केलियाले गोल फर्काएर खेल बराबरी गरे। पहिलो हाफमा बराबरी भए पनि दोस्रो हाफको 55औं मिनेटमा फरान टोरेसले गोल गरेपछि स्पेनले फेरि अग्रता बनायो, तर 72औं मिनेटमा लुका लोजोभिकले आत्मघाती गोल गरेर स्पेनको सहज जित निश्चित भएको हो। यो खेलमा बल नियन्त्रण गर्ने क्रममा स्पेनका 19 वर्षीय खेलाडी गाभीलाई घुँडामा गम्भीर चोट लागेको छ। गैराती नै भएको अर्को रोमाञ्चक खेलमा नर्वे र स्कटल्यान्डले 3-3 गोलको बराबरी खेलेका छन्। स्कटल्यान्डले घरेलु मैदानमा दुई पटक पछि परेको अवस्थाबाट बराबरी खेलेको हो। समूह एबाट यसअघि नै युरोकपमा छनौट भइसकेको स्कटल्यान्डले गैराती पनि नर्वेलाई बराबरीमा नै रोकेको हो। यता नर्वेले भने सिधा छनौट हुने अवसर गुमाएको छ। उसले प्लेअफबाट युरोकपमा छनौट हुने अवसर भने अझै बाँकी छ। गैरातीको खेल सकिएसँगै समूह एमा शीर्ष स्थानमा स्पेन, दोस्रोमा स्कटल्यान्ड छ भने नर्वे तेस्रो स्थानमा छ। जर्जिया चौथो र साइप्रस अन्तिम स्थानमा छन्। रोमेलु लुकाकुले 4 गोल गरेपछि बेल्जियमले युरोकप छनौटमा अजरबैजानलाई 5-0 गोलको फराकिलो अन्तरले हराएको छ। समूह एफको शीर्ष स्थानमा रहन बेल्जियमले शानदार जित दर्ता गरेको हो। खेलको 17औं मिनेटमा नै लुकाकुले गोलको खाता खोलेका थिए, तर 24औं मिनेटमा अजरबैजानका एड्डी पास्कलले रातो कार्ड पाएपछि बेल्जियमले खेलमा एकतर्फी दबाव बनाएको थियो। लुकाकुले खेलको 26औं र 30औं मिनेटमा गोल गरेर ह्याट्रिक पुरा गरे। उनले 14 मिनेट बीचमा नै ह्याट्रिक गरेका थिए। लुकाकुले टिमको लागि चौथो गोल पनि 37औं मिनेटमा नै गरे। दोस्रो हाफमा उत्कृष्ट डिफेन्डिङ सेटअप बनाएको अजरबैजान विरुद्ध लियान्द्रो ट्रोसार्डले अन्तिम मिनेटमा गोल गरे। समूह एफकै अर्को खेलमा भने स्विडेनले इस्टोनियालाई 2-0 गोलले हराएको छ। यो जितका बावजुद पनि स्विडेन युरोकपमा सिधा छनौट हुन भने सकेन, तर यसअघि नै 8 खेल सम्पन्न गरेको अस्ट्रिया भने युरोकपमा समूह उपविजेता हुँदै छनौट भइसकेको छ। समूह ए को शीर्ष स्थानमा बेल्जियम छ भने स्विडेन तेस्रो स्थानमा छ। स्विडेनलाई अब प्लेअफबाट युरोकपमा स्थान बनाउने अवसर भने खुल्लै रहनेछ।
यान्निक सिनरलाई सोझो सेटमा हराउँदै नोभाक जोकोभिचले कीर्तिमानी सातौं पटक एटिपी फाइनल्स टेनिसको उपाधि जितेका छन्। टुरिन्समा गैराती सम्पन्न खेलमा उनले स्थानीय खेलाडी सिन्नरलाई हराएका थिए। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।